अध्यक्षमा चाहिँ यहाँले एनाउन्स गरिसक्नु भएको छ। अरू पदाधिकारीहरूमा चाहिँ कतै कतै मिलेन भन्ने खालको कुरा छ, के भागभन्डा नपुग्या हो? नेपालीहरू पद भन्ने बित्तिकै हुरुक्क भइहाल्छन्, पदमा बस्नको लागि लालायित भइहाल्छन्, चाहे संस्था दुईजना होस् चाहे तिनजना होस् संस्था फुटाइहाल्छन् र आफू अध्यक्ष बनिहाल्छन् भन्ने खालको जुन खालको भाष्य छ, यो एनआरएनमा पनि अहिलेसम्म तपाईँको यो पद पुगेन, भाग पुगेन भन्ने खालको जुन बाहिर यो बनाइएको छ, यो खास वास्तवमा के हो? टुक्रा टुक्रा रहेको एनआरएनलाई एउटा बनाउनको लागि यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यहाँले यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गर्दा भोलिका दिनमा फेरि एनआरएन फुट्दैन भन्ने केही ग्यारेन्टी छ?
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
दर्शकवृन्द नमस्कार। यति बेला हामी एनआरएनको 12औं विश्व सम्मेलनमा छौँ र झन्डै झन्डै यो सम्मेलनले नेतृत्व चयन गरिसकेको छ। हामी यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि यो 12औं विश्व सम्मेलनबाट नेतृत्व चयन गर्नको लागि बनेको निर्वाचन समितिका निर्वाचन आयुक्त हुनुहुन्छ टि. बि. कार्कीज्यू। यहाँलाई हाम्रो यो विशेष संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
कस्तो हुँदो रहेछ यो एकताको महाधिवेशनको संयोजन गरेर यो निर्णयमा पुर्याउनको लागि चाहिँ कस्तो अप्ठ्यारो हुँदो रहेछ?
यो वास्तवमा गैर आवासीय नेपाली सङ्घको इतिहासमै हामी दुई तिन काल अगाडिदेखि जुन एउटा हाम्रो संस्थामा आएको थोरै छुटफुटलाई व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी यो 12औं महाधिवेशन, यसलाई हामीले चाहिँ बृहत एकताको महाधिवेशन भनेका छौँ। यसलाई आज हामी समापन गऱ्यौँ। अहिले जो म तपाईँसँग बोल्दै गर्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत परराष्ट्रका सचिव, अन्य सचिवज्यूहरू र सबै गैर आवासीय नेपालीहरूको उपस्थितिमा हामीले समापन गरिसकेका छौँ र हाम्रो निर्वाचन तालिका हिजोबाट समाप्त भएको छ र हामीले लगभग लगभग गैर आवासीय नेपाली सङ्घको यो बृहत एकताको मर्म अनुसार अध्यक्ष लगायत सबै पदहरू ठुलो मेहनतका साथ हाम्रो गैर आवासीय नेपाली सङ्घका अध्यक्ष बद्री केसीजी र अर्का अध्यक्ष महेश श्रेष्ठज्यूलाई उहाँहरूको सुझबुझ, उहाँहरूको सक्रियता र हामी सबै गैर आवासीय नेपाली साथीहरू जो उम्मेदवार साथीहरू हुनुहुन्थ्यो उहाँहरूको त्यागलाई हेरेर लगभग 3-4 दिनमा हामीले यो आम सहमति गर्न सकेका छौँ।
झन्डै झन्डै हामीले यो अन्तर्वार्ता गर्दै गर्दा अध्यक्षमा चाहिँ यहाँले एनाउन्स गरिसक्नु भएको छ। अरू पदाधिकारीहरूमा चाहिँ कतै कतै मिलेन भन्ने खालको कुरा छ, के भागभन्डा नपुग्या हो?
त्यो पनि होइन। यो बृहत एकता भएको हुनाले धेरै पहिला छुटेका साथीहरूलाई पनि यो अभियानमा कसरी जोड्ने, दुई पक्षको यो त वान काइन्ड अफ मर्ज कमिटीबाट यता उता गरेर साथीहरूलाई व्यवस्थापन गर्नुपर्ने भएको हुनाले चाहिँ त्यसको लागि उहाँहरूले अलिकति टाइम लिनुभएको थियो हिजोसम्म। र अहिले चाहिँ सबै पदहरूमा चाहिँ अलिक केही पदहरू व्यक्तिहरूलाई समावेश गर्ने, कसलाई गर्ने भन्ने हिसाबले चाहिँ हिजोसम्म त्यो रक्षाकक्षी थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ सबै पदहरू लगभग लगभग निर्विरोध जस्ता भएका छन्। तर अहिले हामीले चाहिँ खालि के भनेदेखि शपथ नखुवाएसम्म चाहिँ ती निर्विरोध भएका सबै व्यक्तिहरूको नामाकरण अहिले तपाईँहरूलाई उपलब्ध नगराएको मात्रै हो। र अध्यक्ष चाहिँ डिक्लेयर भइसकेको हुनाले चाहिँ अध्यक्ष चाहिँ किनभने आज समापनमा त अध्यक्ष को को भयो, निर्विरोध भयो कि भएन भन्ने कौतूहलतालाई हेरेर मात्रै अध्यक्षको नाम अगाडि ल्याएका हौँ।
नेपालीहरू पद भन्ने बित्तिकै हुरुक्क भइहाल्छन्, पदमा बस्नको लागि लालायित भइहाल्छन्, चाहे संस्था दुईजना होस् चाहे तिनजना होस् संस्था फुटाइहाल्छन् र आफू अध्यक्ष बनिहाल्छन् भन्ने खालको जुन खालको भाष्य छ, यो एनआरएनमा पनि अहिलेसम्म तपाईँको यो पद पुगेन, भाग पुगेन भन्ने खालको जुन बाहिर यो बनाइएको छ, यो खास वास्तवमा के हो?
यो त हेर्नुहोस्, अब यो हाम्रो सामाजिक संस्थामा त होइन, सबैतिरको रोग हो। यो रोगले हामीलाई सतायो 2-4 वर्ष।
अब आउँदो महाधिवेशन 27, 19, 29 को महाधिवेशनमा त्यस्तो खालको रोग नलागोस् भनेर यो सबै रोगहरूलाई निराकरण गर्नको लागि यो समय लिएका हौँ हामीले र हामी लागि परेका छौँ। अब यो त तपाईँले भने जस्तै देख्नु भएको छ, हामीले पनि त्यो रोग लागेकै थियो। अब यो रोगको पूर्ण उपचार चाहिँ गरेर हामी चाहिँ भोलि चाहिँ निकाल्छौँ।
यति महत्त्वपूर्ण काम गर्नुभयो, महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुभयो, जे होस् टुक्रा टुक्रा रहेको एनआरएनलाई एउटा बनाउनको लागि यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यहाँले यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गर्दा भोलिका दिनमा फेरि एनआरएन फुट्दैन भन्ने केही ग्यारेन्टी छ?
मलाई लाग्छ हामी गैर आवासीय नेपाली साथीहरूको चेत खुलिसक्यो जस्तो लाग्छ। फुटेर हाम्रा एजेन्डाहरू जुन ठाउँमा पस्किनु पर्ने थियो र लानुपर्ने थियो त्यो एजेन्डा मजबुत हुँदैन भनेर चाहिँ अब फुटेर गएका अथवा संस्थापन टिम सबैलाई देखिसक्नु भएको छ। त्यसले गर्दा हिजोको जस्तो सजिलो तरिकाले चाहिँ अब यो अभियान फुट्दैन एउटा त्यो कारणले। अर्को चाहिँ गैर आवासीय नेपाली सङ्घमा पनि अब बिस्तारै युवाहरूको उपस्थिति बाक्लो छ। अहिले पनि यहाँले हेर्नुभयो, भोलि हामीले नाम प्रकाशित गरिसकेपछि हेर्नुभयो भने युवाहरूको बाक्लो उपस्थिति देखिन्छ। र अब यी युवाहरू चाहिँ हामीहरू बुढाहरू चाहिँ अलिकति पहिला पहिला अलिक दलीय रूपका अलिक स्वार्थी रहेछौँ, तर युवाहरू चाहिँ काममा चाहिँ फोकस गर्ने खालका युवाहरू आएका छन्। त्यसले गर्दा अब बिस्तारै युवालाई हस्तान्तरण गर्ने। अहिले देख्नुभयो अहिलेको अध्यक्ष तपाईँको चाहिँ नभए गैर आवासीय नेपाली सङ्घको अध्यक्ष चाहिँ व्यापारी नै हुनुपर्छ, धनाढ्य हुनुपर्छ भन्ने मानसिकता थियो अथवा सोच थियो। अहिले प्रतिनिधिहरूको त्यो रहेन। अहिले एउटा प्राज्ञ बौद्धिक व्यक्ति चाहिँ अध्यक्षमा आउनुभएको छ। अन्य पदमा पनि यस्तै बौद्धिक प्राज्ञ व्यक्तिहरू, डाक्टर, इन्जिनियर, पेसागत गरेका र व्यापारी साथीहरू सबै विशेषतः युवा साथीहरू देखिनुहुन्छ। त्यसले गर्दाखेरि अब फुटेर होइन जुट्नुपर्छ भन्ने चेत खुलो जस्तो लाग्छ। त्यो हिसाबले हामी कामना गरौँ अब गैर आवासीय नेपाली सङ्घ इतिहासमै चिराचिरा हुँदैन।
यहाँले अलिकति युवाको प्रसङ्ग जोड्नुभयो, एउटा रमाइलो प्रसङ्ग जोडौँ। जेनजी आन्दोलनमा तोडफोड भयो, विभिन्न अब घटनाहरू घटनाक्रम देखियो। एकजना भाटभटेनीबाट स्याउ चोरेर हिँड्दै गरेको एकजना युवाले नेताहरूले देश लुटे भनेर नारा लगाउँदै थियो होइन, उसले चाहिँ स्याउ पनि बाँकी राखेन। भनिसकेपछि युवाहरूले नै अबको एनआरएनलाई सही ट्र्याकमा लैजान्छन् भन्ने खालको कसरी विश्वास गर्न सकिन्छ भन्ने हो?
त्यो त गाइडेन्स चाहिँ सदैव अलिकति अनुभवी व्यक्तिको रहन्छ। युवाहरू 100% आउनु तपाईँको चाहिँ काहीँ पनि हुँदैन, एउटा गाइडेन्स उनीहरूलाई पनि चाहिन्छ। तर अहिलेको युवा चाहिँ सचेत युवा पनि छ। अब त्यो चाहिँ एक दुईजना युवाहरू जुन तपाईँले भने जस्तो पात्रहरू चाहिँ सबै ठाउँमा रहन्छन्। अब त्यसलाई चाहिँ सही पहिचान गरेर ट्र्याकमा लिएर हिँड्नुपर्छ।
यति ठुलो महत्त्वपूर्ण काम गर्नुभयो, त्यसको लागि सम्पूर्ण एनआरएनवासीको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट यहाँहरूलाई हामीले धन्यवाद पनि दिन चाहन्छौँ। किन भन्दा दुई तिनवटा रहेको एनआरएन, विभाजन रहेको एनआरएनलाई एक गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यो छोटो संवादको लागि जुन समय यहाँले उपलब्ध गराउनु भयो त्यसको लागि पनि यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु।
हस्, तपाईँलाई पनि धन्यवाद भूपराजजी। तपाईँ आफै पनि गैर आवासीय नेपाली हुनुहुन्छ, लामो समयदेखि बस्नु भएको छ र गैर आवासीय नेपालीहरूका मुद्दा विशेष त श्रमिकहरूको मुद्दामा यहाँको आवाज बुलन्द छ। सधैँ यस्तो रहोस्, शुभेच्छा छ।
हस्, धन्यवाद।